हेलो एन्ड नमस्कार, स्वागत छ इन्साइडर मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा। हजुरहरूको साथमा छु म शिवानी र आज हाम्रो साथमा यस्तो व्यक्ति हुनुहुन्छ जसले सानै उमेरदेखि परिवारको जिम्मेदारीलाई आफ्नो काँधमा लिइआइरहनु भएको छ। आउनुहोस्, उहाँलाई इन्साइडर मिडियामा स्वागत गरौँ। स्वागत छ तपाईँलाई इन्साइडर मिडियामा।
Thank you, thank you.
कति वर्षको हुनुभयो?
म अहिले 22 वर्षको भएँ।
हजुर, सानो उमेरदेखि काम गरिरहनु भएको छ होइन? कति भयो यो काममा लाग्नुभएको चाहिँ?
यो काममा लागेको 3 महिना जति भयो, 3 महिना भयो भनौँ न। अब चाहिँ
हजुर, योभन्दा अगाडि काहीँ काम गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो?
त्यही हो, फेन्सी पसलतिर अलि गरेको थिएँ होइन, 1-2 महिना। त्योभन्दा अगाडि चाहिँ म बाहिर थिएँ, विदेशमा।
हजुर, कुन कन्ट्री बसेर आउनुभएको?
म इराकमा।
कति वर्ष बस्नुभयो?
3 वर्ष।
3 वर्ष। अहिले 22 वर्ष हुनुभयो होइन? तपाईँ कति वर्षको उमेरमा जानुभयो?
18 वर्षको उमेरमा हुँदाखेरि होइन, अनि आइडी चाहिँ बढाएर गएको छु।
ए, नागरिकतामा डेट अफ बर्थहरू बढाएर जानुभएको।
हजुर।
हजुर, सानो उमेरदेखि काम गर्नुभएको रहेछ होइन? पढ्न चाहिँ कहाँसम्म पढ्नु भएको छ?
म त 10 क्लास पास गरेको छुइनँ।
पक्कै पनि। हजुर, सानो उमेरदेखि काम गर्नुभएको छ। फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
अहिले चाहिँ मेरो मम्मी, बहिनी अनि म।
अनि बाबा?
बाबा अहिले हामीसँग हुनुहुन्न, जस अब बाबा चाहिँ हुनुहुन्छ होइन, जस हामीसँग चाहिँ छैन भनौँ न, फाल्टै बस्नुहुन्छ।
हजुर, के कारणले? अब एकदम पर्सनल कुरा हो होइन, मैले सोध्न एकदम मलाई इच्छा भयो होइन।
त्यही हो, अब खासै पनि हामीलाई पनि थाहा छैन के कारणले जानुभयो। अब हामीले सुनेको अनुसार अब देखाएको छैन, हामीले तोकेर बोल्न मिल्दैन, त्यही भएर अहिले हामीसँग चाहिँ छैन, सम्पर्कमा छैन भनौँ न।
हजुर, तपाईँले आफ्नो बाबालाई देख्नै भएको छैन?
देखाएको छु, धेरै भयो छैन, हाम्रो 2-3 वर्ष मात्रै हो टाढै।
हजुर, यस्तो बाबाको अन्त काहीँ अफेयर सफेयर यस्तो त केही कारणले छुट्या त होइन?
छैन, त्यस्तो केही पनि थाहा भएन होइन। हाम्रो बाबा एकदम पहिला त राम्रै हुनुहुन्थ्यो, अलि अब त्यही हो, पहिलाको मान्छेहरू बच्चादेखि अब धुम्रपान मद्यपान गरेर होइन चाँडा खाने त्यस्तै थियो। अब हाम्रो अब सिम्पल फ्यामिलीमा अब खै थिङ्स नै अर्को के, अब सोचाइ नै कमजोरी भनौँ न।
हजुर, अनि हजुर, अनि तपाईँलाई जे होस् थाहा छ आफ्नो बाबासँग बसेको हुन्छ नि?
थाहा छ, पुरै थाहा छ।
अनि अब यति 18 वर्षपछि तपाईँ 18 वर्ष भएपछि उता बाहिर जानुभयो होइन, त्योभन्दा अगाडि चाहिँ कसले हेर्थ्यो त घरको कन्डिसन?
घरको कन्डिसन भनेको अब मेरो मम्मी सन्चै हुनुहुन्थ्यो, हाम्रो मम्मी पनि काम गर्नुहुन्थ्यो त्यतिखेर। अब पहिला हामी गाउँमै थियौँ धरानतिरै, अनि अलिअलि खेतीपाती गराइदिन्थ्यो तराईतिर, त्यही हो। अनि
मम्मी सन्चै हुनुहुन्थ्यो भन्नुभयो, के भएको छ अहिले मम्मीलाई केही प्रब्लम छ?
हल्का बिरामी हुनुहुन्छ, प्रेसरको बिरामीले गर्दाखेरि हल्का त्यस्तै प्यारालाइसको समस्या आएको छ होइन। अनि त्यही हो, एक्सर्साइज गराइराख्नुपर्छ, औषधिहरू हेरिराख्नुपर्छ, त्यही डक्टर कहाँ लगिराख्नुपर्छ।
प्यारालाइज भन्नाले कस्तो उठ्नै नसक्ने हो कि?
होइन, त्यति साह्रो पनि भएको छैन, अहिले पनि हेर्न सक्नुहुन्छ। प्रायः जस्तो एक्सर्साइज गराइरहेको छौँ। डक्टरले भन्नुभएको छ 100%मा 50% चाहिँ ठिक हुन्छ भन्नुभएको छ।
के प्रेसरले गर्दा नै प्यारालाइज भएको हो?
हजुर, प्रेसरले गर्दा भन्नुभएको छ सरहरूले चाहिँ, यो डक्टरहरूले चाहिँ होइन। अब हामीले त्यो औषधिहरू पनि गरिरहेको छौँ, ख्याल गरिरहेको छौँ त्यस मम्मीको।
हजुर, अनि यत्रो कति भयो बाबा 2-3 वर्ष भयो भन्नुभयो होइन, अनि यो बिचमा बाबा कन्ट्याक्टमा आउनु भएको छ कि छैन?
कन्ट्याक्टमा आउनुहुन्छ घरिघरि, तर राम्रो हिसाबले होइन, त्यही अब राम्रो होइन, अब हेल्प गर्ने कुरा हुँदैन, जस त्यसै हेलो हाई मात्रै हुन्छ।
कस्तो यस्तो तपाईँहरूको रुमतिर आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्न, आउनुहुन्न,
आउनुहुन्न। अनि छोराछोरी के गर्दैछन्, कसरी बस्दैछन्,
त्यो पनि सोध्नुहुन्न।
केही मतलबै गर्नुहुन्न? अनि बाबा चाहिँ केहीमा इन्गेज हुनुहुन्छ कि केही काम गर्नुहुन्छ कि गर्नुहुन्न अहिले नि?
खोइ त्यो त अहिले धेरै भयो सम्पर्कमा, के गर्नुहुन्छ के गर्नुहुन्न थाहा भएन। पहिला चाहिँ त्यस्तै ठेकदार कामहरू गर्नुहुन्थ्यो।
तपाईँको भाइ र बहिनी पनि हुनुहुन्छ होइन?
अनि बहिनीहरू छ, बहिनी मात्र, एउटा बहिनी हो।
एकजना बहिनी मात्रै हो।
हजुर,
अनि उसले चाहिँ पढिरहेको छ कि छैन?
पढ्दैछ अहिले, एसएलसीमा हो। हजुर
भनेर मतलब ओभरअल घरको सबै जिम्मेदारी तपाईँकै काँधमा छ।
हजुर, म नेपाल आएको चाहिँ 1 वर्ष भयो। अब पहिलादेखि अब मैले बाहिर गएदेखि मै गरिरहेको छु।
हजुर, बाहिर जानुपर्ने त्यस्तो कन्डिसन भएरै जानुभएछ होइन त्यो सानो उमेरमा।
अब के भन्ने, हाम्रो फ्यामिली पहिल्यैदेखि स्मल फ्यामिली हो, एकदम नर्मल थियो होइन। त्यही कारणले अब गइयो होइन, बाहिर साहिर गइयो आइयो, बाहिर पनि अब दुःखै हुँदो रहेछ। जे होस् सकेसम्म नजाउँ भन्छु बाहिर चाहिँ होइन, कि गए राम्रै हिसाबले जाउँ होइन। अब गल्फ कन्ट्रीतिर चाहिँ साह्रै प्रायः नजाउँ, एकदम गाह्रो हुन्छ काम गर्नलाई चाहिँ
हजुर, त्यहाँमाथि कस्तो नि भनिन्छ भने अब यस्तो गल्फ कन्ट्रीहरूमा केटीहरूलाई राम्रो हुँदैन भन्छ होइन?
भन्ने गर्छ। त्यो पनि मैले धेरै भोगेको छु होइन, तर मेरो लाइफमा चाहिँ त्यो भएन के, हरकत नराम्रो हरकत चाहिँ भएन।
तपाईँले चाहिँ के कस्तो समस्या बेहोर्नु पर्यो त बाहिर गएपछि?
मैले बाहिर गएपछि अब त्यो फ्री टाइम भएन मसँग, एकदम 24 घन्टामा 5 घन्टा मात्रै फ्री टाइम हुन्थ्यो, त्यो पनि सुत्ने टाइममा मात्रै। अरू बेला 18 घन्टा चाहिँ कन्टिन्यू काम गर्नुपर्थ्यो, त्यही गाह्रो थियो।
के कामको लागि जानुभएको थियो?
हाउसकिपिङमा, हजुर।
त्यस्तो नराम्रो व्यवहार त्यस्तो हुन्छ नि, साहुले त्यस्तो गर्छ भन्छ, त्यस्तो भयो कि भएन?
त्यस्तो भएन, तर मेरो चाहिँ अरूको प्रायः सुनिरहेको हुन्थेँ मैले होइन। कुनै कुनै हाम्रो नेपाली साथीहरूले पनि आफ्नो ठाउँ छोडेर भाग्दाखेरि नराम्रो काण्ड पनि भइरहेको हुन्थ्यो, तर मैले जति सक्दो सहेर बसेँ। जस मैले चाहिँ सहेँ, त्यहाँनिर खटेर आएँ। 2 वर्षको टाइम थियो मेरो, 1 वर्ष थपियो। मलाई साउनीले राम्रो गर्थ्यो जस, अहिले पनि माया गर्नुहुन्छ, बोलिरहेको हुन्छु त। अनि तैपनि अब चाहिँ जान्न जस्तो लाग्छ त्यहाँनिर।
हजुर, अब यस्तो हुन्छ नि लाउ लाउ खाउँ खाउँ भन्ने उमेर हो यो त होइन, त्यो उमेरमा तपाईँ बाहिर जानुभएछ, अहिले रिग्रेट फिल हुन्छ कि हुँदैन? भनेर त मेरो बाबा नि यस्तो भइदियो हुन्थ्यो, म यहाँसम्म पुग्थेँ होला।
त्यो त धेरै हुन्छ। म प्रायः जसो अब फेसबुकतिर भाइरल हुन्छ, बाबाले कति माया गरेर हुन्छ होइन, कसैको अब त्यस्तै हुन्छ नि, बाबाहरूले सरप्राइज गरेर हुन्छ, त्यस्तो देख्दा चाहिँ अलिकति के भन्छ भने नर्भस हुन्छ, त्यति हो। अब
नर्भस भन्दा नि कहिलेकाहीँ रुन मन लाग्ने यस्तो हुन्छ।
त्यो त अब भइहाल्छ नि।
कतिको मिस गर्नुहुन्छ बाबालाई?
म मिस पनि गर्छु, माया पनि गर्छु, तर बाबाले अब खै के भन्नु, त्यस्तै गर्यो ठिकै छ, उहाँको जहाँसम्म होइन इच्छा।
हजुर, यति
हामीले नि बाबालाई नराम्रो पनि त भन्न मिलेन, जन्म दिनुभयो होइन, हुर्काइदिनु भयो।
पक्कै नि। तपाईँलाई यस्तो लाग्दैन अब लाइक जन्म दिँदैमा हुन्छ नि, जन्म दिएर मात्रै?
त्यो पनि सोध्छु म घरिघरि, जन्म दिएर कर्तव्य पुरा गर्नु भएन, त्यसमा अलिकति गुनासो छ बाबासँग होइन।
त्यही त नि, अब भन्दाखेरि होइन, जन्म त एउटा कुकुरले बच्चालाई पनि दिया हुन्छ होइन, तर कुकुर र मान्छेमा त धेरै फरक छ होइन, जन्म मात्रै दिएर बाबा भनेर त्यो पनि हुँदैन। त्यस्तो मनमा कहिलेकाहीँ फिल हुन्छ कि हुँदैन?
प्रायः सोच्ने गर्छु, तर मन बुझाउँछु। जे होस् हामीलाई यहाँ यो दुनियाँमा जन्म दियो, खुसी छ। मेरो मम्मीप्रति म धेरै गर्व गर्छु, मेरो मम्मीले धेरै दुःख गर्नुभयो, हामीलाई हुर्काउनु भयो, गाउँमा मेलापात खेताला बनीबुक्टो गरेर हुर्काउनु भयो होइन, जस्तो अहिले यहाँसम्म ल्याउनु भएको छ। जे होस् म मेरो मम्मीको लागि चाहिँ म दुःख सङ्घर्ष गर्न तयार छु। त्यही
हजुर, ओभरअल मम्मीकै लागि गरिरहनु भएको छ दुःख होइन, फ्यामिलीको लागि।
म फ्यामिलीको लागि भन्दा पनि मेरो मम्मी र बहिनीको लागि चाहिँ म मेरो लाइफ नै अब के भन्नु, मेरो लागि सोच्दिनँ म।
हजुर, एकदम राम्रो सोच। हजुर, यति हुन्छ नि राम्री हुनुहुन्छ होइन, यति सानो उमेरमा काम गर्नुभएको छ, कस्तो कस्तो समस्या आइपरेको छ, यो समाजले के के भन्छ?
अब मलाई बाहिर जाँदाखेरि चाहिँ प्रायःले भन्थ्यो तेरो छोरीले सानैमै राम्रो विदेश गएर पैसा कमायो भन्ने भन्छ होइन। अनि कसैले भन्छ त्यसको छोरी विदेश गयो राम्रो सोच्दैन प्रायः नेपाली समाजमा होइन, त्यस्तो भन्नेहरू पनि सुनिरहेको छु। अहिले आएर यो होटलमा काम गर्दा पनि, सेकुरेटी गार्ड गर्दा पनि प्रायःले त्यो होटलमा गार्ड राम्रो राम्रो हुँदैन भन्ने कुरा सोचिरहेको छु। अब मैले चाहिँ त्यस्तो बारेमा चाहिँ के सोच्छु भने आफूलाई स्ट्रङ गरेर होइन, स्ट्रङ बनाएर अरूको बारेमा त्यो कुराको पछाडि लाग्दिनँ। कतिपयले भन्छ यहाँदेखि हाम्रो त अर्को कम्पनीमा त यति पैसा दिन्छ उति दिन्छ भन्ने हुन्छ नि त, छुट्टी पनि पाउँछ भन्छ। तर मलाई मेरो कम्पनीबाट खुसी छु, मैले छुट्टी माग्दाखेरि छुट्टी दिनुभएको छ होइन। अनि पैसा पनि त्यही हो, अब सुरु सुरुमा बढाइदिन्छु भन्ने भन्नुभएको छ। अब धेरै आश पनि नगरौँ होइन, आफ्नो गाह्रो काम पनि छैन, त्यही भएर।
हजुर, हाम्रो नेपाली समाज फेरि कस्तो छ भने अब तपाईँ बाहिर गएर टन्नै कमाएर आउनु भएछ भने पनि के भन्छ भने ए त्यो नराम्रो बाटोमा हिँडी यति धेरै पैसा कमाए भन्छ होइन, केही कमाउनु भएन भने नि ए त्यसको सङ्गतै राम्रो भएन के कमाउनु, तपाईँलाई त्यस्तो भन्यो कि भनेन?
त्यही हो, त्यही हो। त्यस्तो नि, त्यस्तोसम्म चाहिँ भन्नु भनेन। अनि यस्तो चाहिँ भन्ने गर्थ्यो, ए बाहिर त्यो 3 वर्ष बसेर आएको मान्छे त पैसा टन्नै चाहिँ के दुःख गर्नु भन्ने हुन्छ क्या, प्रायः मान्छेले त्यो भन्छ नि त। अनि मैले भन्छ त्यो एकचोटि गरेको कमाइले सधैँभरि पुग्ने भए मान्छे किन जीवनभर दुःख गर्नु पर्थ्यो भनेर भन्छु कि म चाहिँ। अनि कहिलेकाहीँ चाहिँ जिस्किया जस्तो पनि लाग्छ होइन, खासै म विश्वास गर्दिनँ कि अरूको कुरामा।
हजुर, यति दुःख गर्नुभएको छ होइन, जीवनलाई चाहिँ तपाईँले के बुझ्नु भएको छ, जीवन भनेको कस्तो रहेछ?
जीवन भनेको त दुःख त पाउनै पर्छ, दुःख पाउनुपर्छ, हरेक तरिकाको दुःख पाइन्छ होइन। मान्छेले एउटै मात्रै सङ्घर्ष गर्ने होइन, हरेक तरिकाको सङ्घर्ष गर्छ है। तर दुःख गर्दाखेरि अब आफूले आफूलाई होइन स्ट्रङ गर्नु पऱ्यो, आफ्नो मोडमा मात्रै हिँड्नु पऱ्यो कि अरूको लैलैमा हिँड्नु भएन।
हजुर, त्यही भए पनि होइन दुःख गर्नुभयो होइन, तपाईँको पनि केही सपना थियो होला होइन, ए मैले यस्तो गर्नु यस्तो गर्थेँ म पनि यहाँसम्म पुग्थेँ, त्यस्तो कुनै सपना देख्नु भएको छ कि छैन?
मैले नि अब सोच्थेँ नि, म पनि पढेको भए होइन, म धेरै पढेको भए के गर्थ्यो होला पक्कै पनि होइन। अरूहरू इङ्ग्लिस बोल्ने, धेरै इङ्ग्लिस बोलेको सुन्दाखेरि पनि होइन, मलाई नि आहा यस्तै बोल्छु भनेर मैले पनि प्लान बनाउँदैछु कि अब त्यही हो, जति ल्याङ्ग्वेज सिकेर अनि के राम्रो गरेर फेरि होइन अर्कै जबहरू गरौँ भनेर सोच चाहिँ गरिरहेको छु अहिलेलाई।
हजुर, अब बहिनी हुनुहुन्छ होइन, अब आफूले देखेको सपनाहरू त्यो बहिनीमा लागु गर्नुहुन्छ होला नि?
मेरो बहिनीको पनि छुट्टै सपना छ, मलाई एकदम मनपर्छ होइन।
अनि त्यो सपना पुरा गर्नुको लागि चाहिँ म एकदम धैर्य गर्नेछु होइन। मैले सम्झाउने पनि गर्छु, अहिले बच्चै छ त्यो एकदम रिसाउने गर्छ होइन, त्यस्तै हो अब अहिलेको बच्चाहरू होइन, अब आफूले सम्हाल्नु सक्नु पऱ्यो। अब धेरै सम्झाउने गर्छु, माया पनि गर्छु, जस मैले भनेको मान्छ।
हजुर, तपाईँले त सानो उमेर यति बुझ्नुभएछ होइन, बहिनीले पनि पक्कै बुझ्नुहुन्छ होला नि।
सायद बुझ्छ, मेरो बहिनीले बुझ्छ, बुझ्दैन भन्दिनँ म होइन। त्यस्तै हो अहिलेको बच्चाहरू, झनक्क रिस त गरिहाल्छ नि, आफूले सम्हाल्नु रिसको झोकमा हामीले फेरि प्याच्चा पुच्चा भनिहाल्नु चाहिँ भएन होइन। त्यो बिस्तारी रिस उठेको बेलामा कराउँदिनँ, अनि जब रिस मरिसकेपछि राम्रो मुखले सम्झाउने अनि हँसाउने कहिलेकाहीँ त्यही गर्छु।
हजुर, यति सङ्घर्ष गर्नुभएको छ भने तपाईँको मम्मीले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
मेरो मम्मी त मसँग एकदम खुसी हुनुहुन्छ, अनि त्यही नै मलाई ठुलो कुरा हो। मम्मी म भन्नुहुन्छ अब मलाई त पहिल्यै हात हेर्नेले भनेको थियो, मलाई ठुलो छोरीले चाहिँ मलाई हेल्प गर्छ भनेर भन्नुहुन्छ, अनि मलाई एकदम खुसी लाग्छ। तपाईँ पनि त्यो हात हेर्नेको मात्रै विश्वास गर्नु है भनिदिन्छु, किनभने अब मेरो विश्वास गरिराख्नु भएको छ नि त अहिलेसम्म जे होस्। अनि त्यही भएर म नि मम्मीलाई नि एकदम साथ दिइरहेको छु, मम्मी पनि एकदम खुसी हुनुहुन्छ मसँग, अनि मेरो बहिनीसँग पनि, किनभने पढिरहेको छ अहिले, राम्रो छ। घरमा पनि एकदम हामी कमेडी गर्दै बस्छौँ क्या, हामी तिनजना चाहिँ एकदम साथी जस्तो मम्मीसँग चाहिँ। अनि भन्ने कहिलेकाहीँ चाहिँ भन्ने गर्छ होइन, हामी मम्मी हाम्रो त फ्यामिली नै अर्कै छौँ है भनेर भन्छौँ कि। अनि के भन्छ,
हजुर, सानो फ्यामिली होइन तर खुसी हुनुहुन्छ।
हामी दुःखमै भयो भने एकदम खुसी छौँ।
हजुर, अब हुन्छ नि आगामी दिनहरूमा चाहिँ म यहाँसम्म पुगौँ यस्तो सोच छ कि छैन, यो ठाउँमा पुग्न पाए हुन्थ्यो भनेर?
अब मैले त के सोच्नु, मैले अरू मेरो बारेमा चाहिँ केही सोचेको छुइनँ, सिर्फ मेरो मम्मीलाई होइन राम्रो उपचार गराउँ अनि राम्रो होस्, मेरो बहिनीको पढाइ र हरेक उसको सपनाहरूमा चाहिँ सपोर्ट गर्ने हो। मैले मेरो बारेमा चाहिँ केही सोचेको छुइनँ अहिले त।
हजुर, अब 22 वर्षको उमेर भइसक्यो होइन, अब यस्तो बिहेबारी यस्तो केही सोच्नु भएको छ कि छैन?
होइन, म बिहे गरौँ भन्ने केटाहरू नि हुन्छन् होइन, जिस्काउँछन् कतिले होइन, तर म बिहे अहिले चाहिँ गर्दिनँ, किनकि अब मेरो बहिनीको सपना पुरा नगरी मैले बिहे गरेँ भने त्यतिकै बिग्रेर जान्छ कि अब।
त्यो पनि हो होइन। अब तपाईँ नै हुनुभयो नि त होइन घरको गर्ने नै।
मै हो, मैले कन्ट्रोल गर्नुपर्छ सबैतिर, त्यही भएर म नै भत्ताभुङ्ग भएपछि त घरै भत्ताभुङ्ग भइहाल्छ नि।
जे होस् बिहे गर्ने सोच चाहिँ छ,
छैन, अब बिहे चाहिँ अफसोस गर्नै पर्छ, तर अहिलेलाई चाहिँ होइन, पछि पछि
पछि गएर कोही न कोही साथी त तपाईँलाई पनि पक्कै पनि चाहियो नि होइन?
चाहिन्छ, मर्ने बेलामा साथ चाहिहाल्छ नि।
हजुर, पक्कै पनि होइन। अब हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। मेबी तपाईँको बाबाले नि यो भिडियो हेरिरहनु भएको हुनसक्छ होइन। अब युट्युब, त्यही त युट्युब त जसको नि अब हुन्छ नि हात हातमै छ अचेल होइन। के भन्न चाहनुहुन्छ अन्तिममा आएर आफ्नो बाबालाई?
मेरो बाबालाई के भन्नु र, धेरै धेरै माया गर्छु होइन, अनि मिस गर्छु, अरू त केही भन्दिनँ।
घर आउनु, हामीलाई हेर्नु
घर आउनको लागि सधैँ हामी आभारी गर्छौँ होइन, अनि आउनुहुन्न भने पनि हामीले अब के गर्ने, कर गरेर भएन होइन, त्यही हो, अरू त के गर्नु।
हुन्छ। व्यस्तताको बावजुद पनि समय दिनुभयो है, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको फ्युचर एकदम राम्रो होस्, आँटेको कुरा पुगोस्।
कोसिस जारी छ होइन। तपाईँहरू पनि यहाँसम्म आइदिनु भयो, दुःख गरिदिनु भयो, मेरो इन्टरभ्यू लिइदिनु भयो, अनि सबै मलाई हेरेर बस्ने साथीहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन, सङ्घर्ष गरौँ, दुःख गरौँ, अगाडि बढौँ होइन, हार चाहिँ नमानौँ कहिले पनि। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
Welcome.